मैले आज तीनवटा मेरो भनाइ राख्ने निदो गरेँ र धेरै लामो हुन्थ्यो र मैले पार्ट पार्ट बनाएँ। एउटा फर्स्ट पार्ट मैले 18 मिनटको, दोस्रो पार्ट करिबन 11-12 मिनटको छ र यो तेस्रो पार्ट। पहिलो भागमा पनि मैले जीटीएको त्यागपत्र, त्यस पछाडि जीटीएको अस्तित्वबारे पनि बताइसकेँ। जीटीएको थर्ड पार्ट यो अन्तिम पार्ट हो र यसमा म के भन्न चाहन्छु भने जीटीएमा व्यापक भ्रष्टाचार भएको छ। यो व्यापक भ्रष्टाचारमाथि जाँच हुनु आवश्यक छ, जो माननीय मुख्यमन्त्री र शुभेन्दु अधिकारीज्यू लगायत हाम्रा माननीय सांसद राजु विष्टज्यूले बारम्बार यसमा उहाँले आफ्नो बयान गरिरहेका छन्। आज भ्रष्टाचारबाट बाँच्न, अनियमितताबाट बाँच्नको निम्ति सत्तारूढ दलका नेतृत्वहरूले वान साइडेड लभ गरिरहेको छ, विशेष गरी सरकारलाई त होइन, भारतीय जनता पार्टीलाई। उहाँहरूको बयान त्यस्तै प्रकारले आइरहेको छ, मैले भनिरहनु पर्दैन। यो वान साइडेड लभ हो। सायद भारतीय जनता पार्टीले बोथ साइड लभ गर्दैन होला, म आशा साँचेको छु। भ्रष्टाचार र जुन चाहिँ भ्रष्टाचारमाथि जाँच कतिजनाले भन्छ 2022 देखि गर्नुपर्छ, कतिजनाले 2017ले भन्छ, कतिजनाले 2012ले पनि भन्दैछ, कतिवटा राजनैतिक दलहरू। म भन्छु, जब सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङज्यूले 2008को फरवरी महिनामा उहाँले पदत्याग गरे र मार्च 2008देखि 2026को जुनसम्मको जाँच भएको हुनुपर्छ। भ्रष्टाचारको, पैसाको, भ्रष्टाचार होइन, पैसाको जाँच हुनुपर्छ। कति पैसा आयो, कहाँ कहाँ प्रयोग भयो, के के भएन, त्यो पैसाको अनुरूप काम भयो कि भएन, त्यो पैसा कता कता गयो, त्यो चाहिँ अहिले दुधको सोझो भएर फल्नालाई फल्नाको टाइमको मात्रै होइन, फल्ना ढिस्का सबैको गर्नुपर्छ। मेरो समयको पनि गर्नुपर्छ। त्यति बेला म जति बेला बसेँ 18 महिना, त्यति बेलाको पनि तपाईँहरूले जाँच गर्नुपर्छ। तर 2008देखि यता जब त्यहाँनिर एडमिनिस्ट्रेटर राखियो, विशेष गरेर म 2009को कुरा गर्छु, बि एल मिना राखेकोदेखि, बि एल मिनालाई राज्य सरकारले जब राख्यो, त्यति बेलाको वामफ्रन्ट सरकारले राखेको थियो बि एल मिनालाई एडमिनिस्ट्रेटर। त्यहाँदेखि यता 2026को मई महिनाको अन्त या जुनको सम्मको चाहिँ हिसाब किताब वर्तमान सरकारले गरेको हुनुपर्छ। त्यो माथि जाँच भएको हुनुपर्छ। कति करोड पैसा जनताको नाममा, विकासको नाममा आए, त्यसमा केन्द्र सरकारले कति पठाए, राज्य सरकारको कति थियो, त्यो बाहेक केन्द्र सरकारको परिकल्पना र राज्य सरकारको परिकल्पना जीटीएको मार्फत गराइएको, जस्तो त्यस समय आरआइडिएफ थिएन, पिएमजिएसवाईहरू थियो। यी सबै कुरोमा तपाईँहरूले जाँच गरेको हुनुपर्छ। कसै कसैलाई छोड्नु हुँदैन, मलाई पनि, म माथि पनि जाँच भएको हुनुपर्छ। म हेर्नुहोस्, अनि आज म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, केवल त्यहाँनिर राजनीतिक क्षेत्रबाट आएर निर्वाचित व्यक्तिहरूको मात्र होइन, मनोनित व्यक्तिहरूको मात्र होइन, तर ब्युरोक्राटहरूको पनि छानबिन भएको हुनुपर्छ। यसमा 2009देखि जो जो बसेको छ जीटीएमा ब्युरोक्राटहरू 2026सम्म त्यो पनि जाँच भएको हुनुपर्छ। टेक्नोक्राटहरू जो इन्जिनियर्सहरू भन्छ उनीहरूको पनि जाँच भएको हुनुपर्छ। हेर्नुहोस्, यहाँ त एउटा सरकार चलाउनुको निम्ति पोलिटिसियन जसले निर्वाचित सदस्यहरू, मनोनित सदस्यहरू गर्छन्, एउटा ब्युरोक्राट हुन्छ, एउटा टेक्नोक्राट हुन्छ। पोलिटिसियन, ब्युरोक्राट र टेक्नोक्राट चुलाको तिनवटा थुम्का हो, जहाँनिर डेक्ची बस्छ, एउटा शासन चल्छ भने तिनटै थुम्कामाथि जाँच भएको हुनुपर्छ। हेर्नुहोस्, 2017देखि 2022देखि नभन्नुहोस्, मेरो राज्य सरकारलाई, श्री शुभेन्दु अधिकारीज्यूलाई विनम्र अनुरोध, माननीय सांसद श्रीमान राजु विष्टज्यूलाई मेरो विनम्र अनुरोध, तपाईँहरूले यदि तपाईँको सरकारले जाँच गर्छ भने 2009देखिको हिसाब किताब दार्जिलिङ गोर्खा हिल काउन्सिल त्यति बेला थिए र दार्जिलिङ गोर्खा हिल काउन्सिल अस्तित्वमा रहेको 2009 देखि जति बेला स्वर्गीय सुभाष घिसिङज्यूले छोडेर गए, उहाँले छोडेको बेलामा पनि पैसा छ थियो, त्यसलाई फ्रिज गरेको थियो, पछिबाट त्यसलाई रिलिज गर्यो। त्यो पैसादेखि लिएर आज मई महिनाको अन्त या जुनसम्मको चाहिँ एकदम निष्पक्ष जाँच क्यागले अडिट गरेको हुनुपर्छ, तब मात्र जनताले शान्तिको श्वास फेर्छ। जनताले चाहेको पनि यही हो। आज विमल गुरुङले पनि चलायो, उहाँको माथि पनि गर्नुपर्छ। उहाँले त भन्नुहुँदै थियो, मलाई त ममता ब्यानर्जीले छोड्थ्यो र मैले पैसा खाएको भए, या मैले मिसयुज गरेको भए होइन। तपाईँले छोड्ने नछोड्ने कुरा होइन, तपाईँले पनि भन्नु सक्नुपर्छ कि मेरो टाइमको पनि के अरे जाँच गर्नुपर्छ भनेर विमल गुरुङजीले भन्नु सक्नुपर्छ। यो अब उहाँले पनि 12 दिन 17सम्म चलायो, त्योभन्दा अगाडि डिफ्याक्टो भएर पनि चलाएको छ, डिफ्याक्टो जिजेसीमा डिफ्याक्टो भएर चलाएको। म आज तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, मैले यो आँखाले देखेको, जब बिएल मिना थियो नि, बिएल मिनालाई फोन गरेर भन्थ्यो, तो तिमी यहाँ आऊ भन्दाखेरि आउँथ्यो। एकपल्ट त झन् बिहानै कलकत्ताबाट दार्जिलिङ मेलबाट आएको रहेछ, कलकत्ताबाट बिहानै एनजिपीबाट त गोरुबथानको पारिजातमा विमल गुरुङलाई 7:30मा 8 बजी 9 बजी भेट्नु भयो आएको, डिफ्याक्टो थियो। त्यसो भने 2009 देखि 2026सम्मको हिसाब किताबको जाँच हुनुपर्छ, यो राज्यले गरोस्। तत्पश्चात त्यहाँनिर केही प्रकारको शङ्का उपशङ्का र त्यहाँ केहीनिर तथ्य पायो भने त्यो माथि इन्फोर्समेन्ट डाइरेक्टरेटको र इन्कम ट्याक्सको पनि त्यहाँनिर इन्क्वायरी हुनुपर्छ। त्यहाँनिर अब जनताले यो चाहिरहेको छ, जनताले एक व्यक्तिको माथिको इन्क्वायरी होइन, यहाँ त सयौँ व्यक्तिहरू छ, केवल राजनीतिसँग लिप्त व्यक्तिहरू मात्र होइन, ब्युरोक्राटहरू, अफिसरहरू पनि लिप्त छ यसमा भ्रष्टाचारमा, टेक्नोक्राटहरू, इन्जिनियर्सहरू पनि छ यसमा। म त त्यो जग्गाभित्र पसेर निस्केको व्यक्ति हो, होला मेरो जीवन सुरक्षित छैन होला आज यो सबै भन्दाखेरि, किनभने यो मान्छेलाई विनय तामाङलाई सबै याद छ भनेर थाहा छ सबैलाई। तथापि आज यो मेरो बयानमा यो भन्न चाहन्छु, सरकारले निष्पक्ष जाँच, कसैलाई काखी नचेपिकन, आफ्नैलाई पनि काखी नचेप्नुहोस्, पराईलाई पनि काखी नचेप्नुहोस्, तर जाँच 2009 देखि भएको हुनुपर्छ। अनि यो जाँचमा कहीँनिर अनियमितता पायो या भ्रष्टाचारमा लिप्त भएको छ भने त्यो भ्रष्टाचारलाई लिप्त हुने व्यक्तिहरूलाई, त्यो समुदायलाई, त्यो निकायलाई, त्यो विभागलाई इडीमा सुम्पिदियोस्, सिबिआईमा सुम्पिदियोस्। यो मेरो विनम्र अनुरोध छ र यही कुरो तपाईँहरूलाई पार्ट 1, पार्ट 2, पार्ट 3मा मैले राखिदिएँ। पार्ट 1 करिबन 18 मिनटको छ, पार्ट 2 करिबन 12 मिनटको छ, यो पार्ट 3 8.5 मिनटको छ। र यो तपाईँहरूको अगाडि, जनताको अगाडि खुलस्त राखेँ। धेरैजनाले मलाई किन नबोलेको नबोलेको भन्दै थियो, आज 3 पार्टमा बोलिदिएँ। अब केही दिनको लागि म चुप लागेर बस्नुपर्छ। अब यो यसको रियाक्सन हेर्छु म। मैले त सिधै भनेको छु, जाँच मलाई पनि भएको हुनुपर्छ, मेरो परिवारमाथि पनि भएको हुनुपर्छ, मेरो हाँगा बिगामाथि पनि भएको हुनुपर्छ, तर अरूको पनि यसरी भएको हुनुपर्छ। फेरि मेरो चाहिँ सिधै छ कुरा। र आज तपाईँहरूलाई यो सबै कुरा राखेँ। धेरै कुरा अझै भन्नु बाँकी छ, यस्तो कुरा भन्नु भने 7 घन्टा लाग्छ मलाई, तर आज तपाईँहरूलाई छोटकरीमा भनिदिएँ। र यो सबैलाई तपाईँहरूलाई पार्ट 1, पार्ट 3, आज मैले पार्ट 1, पार्ट 2, पार्ट 3 राखिसकेपछि तपाईँहरूबाट सबैबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।